नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। आज हामी वैधानिकता प्राप्त गरेका संस्थाहरू निर्वाचित रूपमै खडा हुँदा पनि देशमा यो सरकारका प्रति मात्र होइन व्यवस्था नै उलटपुलट हुने खालका शङ्काहरू हल्लाहरू किन व्याप्त छन्, मुलुक कतातिर जाँदैछ भन्ने सन्दर्भमा पूर्व प्रधान सेनापति रुकमाङ्गद कटवालसँग संवाद गर्दैछौँ। रुकमाङ्गद कटवाल आफैमा एउटा विषय पनि हुन सक्नुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
Thank you भूपालजी, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
देशको अवस्थाका प्रति के सोचिराख्नु भएको छ कटवालज्यू?
तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो भूपालजी सुरुमै। यो अति नै गम्भीर प्रश्न छ, एकदमै संवेदनशील प्रश्न सोध्नुभयो र यो मैले गाउँ गाउँमा जहाँ जहाँ जाँदाखेरि पनि यो विद्यार्थीहरूसँग इन्टरेक्सन गर्दाखेरि पनि धेरै 10-12 क्लासका बिए एमएका विद्यार्थीहरूले पनि त्यही प्रश्नहरू सोध्छन्, देश कता जाँदैछ, तपाईँ के गर्दै हुनुहुन्छ, देशको अवस्था के हुन्छ भन्छ। अब यसको त म राम्रोसँग आन्सर दिने अवस्थामै छैन। मैले जसरी हेर्छु तपाईँले त्यसरी हेर्नुहुन्न, तर मलाई चाहिँ के लाग्छ मेरो चाहिँ विचारमा भनेदेखि हामीले हाम्रो देशको भौगोलिक संवेदनशीलता र हाम्रो मल्टिपल डाइभर्सिटी र हाम्रा चाहिँ परम्पराहरू, अवस्थाहरू र हाम्रो जग के हो र हाम्रो भविष्य कता छ र हामी कति एउटा साँगुरिएको, nature has been so cruel to us. एउटा तेस्रो कन्ट्रीसँग साथ पनि छैन हाम्रो, दुईवटा कन्ट्री दिएको छ नि, त्यसपछि पनि एकपट्टि चाहिँ हामी चाहिँ पूर्ण रूपमा डिपेन्डेन्ट हुनु परेको छ भौगोलिक कारणले गर्दाखेरि। नमुनाको लागि साङ्घाईबाट तपाईँले पेट्रोल ल्याउनु भयो भने सायद लिटरको 400-500 भन्दा कम नपर्ला। यी यावत कुराहरूलाई मध्यनजर राखेर हाम्रा विशिष्ट व्यक्तिहरू, हाम्रो देश हाँक्ने व्यक्तिहरू 10-8 जना जो हुनुहुन्छ, उहाँहरू एक ठाउँमा बसेर नेपालको सन्दर्भमा नेपालको भौगोलिक अवस्थालाई मध्यनजर राखेर एकदमै सूक्ष्म रूपले त्यसलाई चाहिँ अध्ययन, अनुसन्धान, विश्लेषण गरेर अबको 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्षमा के होला, संसार कहाँ पुग्ला, नेपालीको अवस्था कस्तो होला, त्यसलाई मध्यनजर राखेर हामी आफ्नो खुट्टामा कसरी उभिने, के के छन् त उपायहरू, हाम्रो आफ्नो खुट्टामा उभिने उपायहरू के के छन्, प्रशस्तै छन् मैले हेर्दाखेरि। तर तिनलाई कसरी चाहिँ हामीले चाहिँ व्यवहारमा परिवर्तन गर्ने, त्यो कुरालाई सोचेर अनिखेर एउटा चाहिँ राष्ट्रिय रूपको, हामी राष्ट्रिय मूलनीति भनिरहन्छु म, राष्ट्रिय मूलनीति जसको एउटा चाहिँ फ्रेमवर्क, एउटा फ्रेमवर्क बनाइदिने र त्यो फ्रेमवर्कभित्र जुनसुकै सरकार विधिसम्मत तरिकाले सरकार आयो भने त्यही फ्रेमवर्कभित्र काम गरोस्। विदेश नीतिमा होस्, घरायसी नीतिमा होस्, इन्डस्ट्रियल नीतिमा होस्, व्यापारको सम्बन्धमा होस्, बिजुलीको सम्बन्धमा होस्, टुरिज्मको सम्बन्धमा होस्, साँध सदियारको सम्बन्धमा होस्, इत्यादि हरेक क्षेत्रमा हाम्रो चाहिँ खास गरेर शिक्षाको सन्दर्भमा होस्, कृषिको सन्दर्भमा होस्, होइन, इत्यादि कुराहरूमा अनि केलाई प्रायोरिटी दिने त हामीले? नेपालीहरूलाई बिहान बेलुका टन्न खान पाउनु पऱ्यो, होइन, राति घुरेर सुत्न पाउनु पऱ्यो। हाम्रो सबैको चाहना त त्यही हो नि। र हामी राष्ट्रियता राष्ट्रियता भन्छौँ। राष्ट्रियता भन्ने चिज भोको मान्छेको लागि राष्ट्रियता हुँदैन। भोको मान्छेको राष्ट्रियता के हुन्छ भनेदेखि जसले खाना दिन्छ त्यही त राष्ट्रियता उसको लागि। भरे बेलुका खानाको ग्यारेन्टी नभएको मान्छेलाई भोलिको राष्ट्रियता सोचिरहन्छ उसले, भरे बेलुका कसरी खाना पाउँछ त्यतातिर लाग्छ, जसले खाने त्यसलाई नमस्कार गर्छ नि। यी वास्तविकताहरू हुन्, मानविक वास्तविकताहरू। त यसलाई हामीले नबुझुन्जेलसम्म भनेपछि नेपाललाई आफ्नो खुट्टामा उभ्याउने तरिकाहरू के के छन् त अब हामीले, होइन? हाम्रो यत्रो पानी छ, त्यसबाट के के हुन सक्छन्, हाम्रो यत्रो पेट्रोल डिजल हामीले रात दिन ल्याइरहेको छ अरबौँ अरबबाट, होइन? त्यसलाई न्यूनीकरण गर्ने उपायहरू त प्रशस्तै छन्। एउटा फुल शुद्ध तरकारी शुद्ध हामी बाहिरबाट ल्याउनु परेको छ, के नेपालमा हुँदैन? यत्रो छ हाम्रो तराईमा यत्रो विभाग छ, यत्रो नदी नाला छ, यत्रो खेतीपाती गर्ने, यत्रो सिँचाइ गर्ने। आज हिजो मात्रै तपाईँले सुनिराख्नु भएको होला, के अरे 9000 कतिको चाहिँ त्यो उ गर्नुपर्ने मलेसिया कता जाने चाहिँ के अरे 92,000ले चाहिँ उ गरिरहेको छन् भनेपछि यो किन भइरहेछ? हामी किन यो विश्वासको एउटा वातावरण सृजना गर्न सकिरहेको छैनौँ कि हामी हाम्रै देशमा केही गर्न सक्छौँ, रामेले गर्यो भने म किन गर्न नसक्ने?
भन्ने त्यो एउटा विश्वासको वातावरण जबसम्म पैदा हुँदैन त हामी यस्तै अवस्थामा लर्खरिएर लरबराएर कसले के भन्यो, कसले के, फलानले यस्तो भन्यो अरे, फलानले चुनाव जित्यो अरे, फलानु पार्टीले फलानु देशमा चुनाव जित्यो अरे, अब के हुन्छन् के गर्छन् भने हामीले के गर्ने हो नि? उनीहरूले त गर्छन्, उनीहरूको देशको लागि के फाइदा हुन्छ त्यही गर्छन् उनीहरूले। हामी उनीहरूको ठाउँमा भयो भने उनीहरूले पनि त्यहाँ, हामीले पनि त्यही गर्ने हो। हामीले के गर्ने त्यो पो सोच्नु पऱ्यो त। त्यस कारणले हामी यस्तो एउटा
त्यो तपाईँले देखेको सम्भावना, तपाईँले बताएको फ्रेमवर्क अहिलेको नेतृत्वले नजरअन्दाज गर्यो, देखेन, बुझेन या काबिलतै छैन त्यहाँ? के देख्नुहुन्छ, के ठान्नुहुन्छ तपाईँ?
अब म काबिलै छैन भन्न त म त्यो अवस्थामा छैन, तर किन किन यो भइराखेको छैन? त्यसैले त्यो जनतामा एउटा त उहाँहरूलाई चाहिँ त्यो सायद भोलिको पछिको कुराहरू त्यो त्यति सुझिरहेको छैनन् उनीहरू। हामी छोटो एउटा व्यक्तिगत स्वार्थमा या आफ्नो गुटको स्वार्थमा, पारिवारिक स्वार्थमा धेरै घुमिराखेका छौँ, रुमेलिराखेका छौँ होला र अनि आफूप्रति आफ्नै विश्वास छैन कि हामीलाई, हाम्रो खुबीप्रति, हाम्रो क्षमताप्रति, हाम्रो चाहिँ के भन्छ त्यो यो एउटा चाहिँ हुन्छ नि शक्तिप्रति हामीले आफैले विश्वास गर्न सकिरहेका छैनौँ र अनि अरूको भर पर्छौँ हामी।
यो शासकमा राज्य सञ्चालनको ढङ्ग नपुगिराखेको हो वा उनीहरूको शासकीय क्षमतामा ह्रास आयो?
एउटा त यो क्षमतामा पनि ह्रास आएको होला, एउटा ढङ्ग पनि नपुगेको होला। किनभनेदेखि हामीले के गर्यौँ भनेदेखि भनौँ न, म एउटा सानो नमुना दिउँ भूपालजी तपाईँलाई। म ओखलढुङ्गा मेरो घर, अथवा काठमाडौँकै कुरा गरौँ, काठमाडौँको सिडिओको लागि एउटा सिडिओ खटाउनुहुन्छ तपाईँले। ओके सिडिओ साहब, कानुनमा यो छ, तपाईँलाई 5 वर्षको लागि तपाईँ काठमाडौँको सिडिओ तलमाथि गर्नु होला, के के गर्नुपर्छ गर्नुहोस्, तपाईँको जिम्मेवारी तपाईँलाई थाहा छ भनेर एउटा गृहबाट हुर्केको बढेको त्यो सम्बन्धमा ज्ञान हासिल गरेको अनुभव प्राप्त व्यक्ति र केही गर्छु भन्ने मान्छेलाई त्यो 5 वर्षको लागि ल त कसैले जोसुकै सरकार होस् जोसुकै आओस्, तपाईँले कानुन नबुझुन्जेलसम्म जनताको विरोधमा काम नगर्नु त त्यहीँ बस्ने हो, काम गर्ने हो, काम देखा, तेरो खुबी देखा भनेर त्यस्तो एउटा प्रबुद्ध व्यक्तिलाई, ज्ञान हासिल गरेको व्यक्तिलाई, अनुभव व्यक्तिलाई त्यहाँ राख्यो भने त त्यसले 5 वर्षको प्लान बनाउँछ कि सबभन्दा पहिला त त्यसले आफ्नो बाबुआमा स्वास्नी छोराछोरीको व्यवस्था गर्छ। मानवीय कमी हो होइन, कति पढाउने, कहाँ राख्ने, स्वास्नी बाबुआमा के हेर्छ, त्यसको व्यवस्था गरेपछि त्यो त्यहाँ जाला, काठमाडौँ जिल्लामा आउला, काठमाडौँ जिल्ला आएपछि त्यहाँका प्रबुद्ध व्यक्तिहरूलाई सबैलाई चाहिँ बोलाउला भने पहिला त आफ्नो स्टाफहरूसँग छलफल गर्ला, के के छ, कति आम्दानी छ, कति खर्च हुने, हाम्रा प्रायोरिटीहरू के के छन् भनेर अनिखेर त्यहाँका प्रबुद्ध व्यक्तिहरूलाई सबैलाई पोलिटिकलदेखि लिएर सबलाई चाहिँ बोलाउला, छलफल गर्ला र अनि प्रायोरिटी के त अब काठमाडौँको बाटोमा प्रायोरिटी हो कि शिक्षामा हो कि स्वास्थ्यमा हो कि पुल बनाउने हो कि अब के हो त, टुरिज्म ल्याउने हो कि ठुल्ठुला होटलहरू बनाउनेतिर सहयोग गर्नुपर्ने, के त प्रायोरिटी, त्यसको निर्धारण गर्ला नि 5 वर्षको। अनि 1 वर्षभित्र यो गर्छु, 2 वर्षभित्र यो गर्छु, त्यो भने त्यो 5 वर्ष ढुक्क भएर गर्छ। त्यो कोही नेता आओस् कि जसो उसलाई केही मतलब हुँदैन, त्यो आफ्नो काममा तल्लीन, किन उसलाई विश्वास न म 5 वर्षको लागि मैले केही गर्नुपर्छ भन्ने, त्यसलाई पनि त नाम कमाउने इच्छा छ नि त, केही गर्ने इच्छा त त्यसलाई पनि त छ नि त होइन, इतिहासमा नाम लेख्ने त्यसलाई पनि इच्छा हुन्छ नि, हरेकको इच्छा हुन्छ। त्यो ग्यारेन्टी भयो भने त्यो चाहिँ काम गर्छ त्यसले, मेरो चाहिँ बुझाइ। तर यहाँ त्यो भएन, उहाँ चाहिँ अब एउटा सिडिओ खटाइदिएको छ, भोलि एउटा मन्त्री चेन्ज भएपछि त्यो जुन कहाँ जाने हो। अहिले नै अब 5 वर्षको हामीले सरकार भने पनि त्यस्तो विश्वासको वातावरण पैदा भएन र जनतामा अथवा कर्मचारीमा अथवा कसैमा त्यो विश्वास पैदा भएन। प्रजातान्त्रिक पद्धति भनेको के हो भूपालजी भने, यदि मैले केही बुझेको छु भनेदेखि त्यो विश्वासको वातावरण सृजना गर्ने, the trust between the government and the governed. त्यो के भनेको मतलब मलाई अहिलेको प्रधानमन्त्री मलाई मन पर्दैन, I don't like him, तर उसलाई विश्वास छ, but he is my prime minister, I respect him, I don't like him but I respect him भन्ने त्यो वातावरण सृजना गर्ने रहेछ कि प्रजातान्त्रिक पद्धतिले। र त्यो वातावरण कहिले हुन्छ भनेदेखि जब रुल अफ ल लागू हुन्छ र अनि यहाँ चाहिँ त्यो पर्सनल लोयाल्टी खोजिँदैन। अब हामी कहाँ के भयो भने हामी पर्सनल लोयाल्टी खोज्न थाल्यौँ, हरेक कर्मचारीको, हरेक सङ्घ सङ्गठनका मातहतका मान्छेहरूको personal loyalty. It's not a question of personal, it's a personal loyalty होइन, यो higher loyalty is to the rule of law, त्यसमा अडिग बस्ने। यो higher loyalty is to the rule of law, to the institution, to the nation first, होइन, not to you. किन गभर्मेन्ट त हरेक 5 वर्षमा, 5 वर्षको आएन, 5 वर्षमा चेन्ज हुन्छ नि, प्रधानमन्त्री चेन्ज हुनसक्छ, गृहमन्त्री चेन्ज हुनसक्छ, मन्त्रीहरू चेन्ज हुनसक्छ नि। सो his personal loyalty त्यो कर्मचारीको, त्यो काम गर्ने मान्छेको, त्यो इम्प्लोइको पर्सनल लोयाल्टी त्यो मान्छेप्रति होइन, त्यो पर्टिकुलर सरकारप्रति, रुल अफ ल, कानुनमा के छ त्यसलाई प्रतिबद्ध गर्ने। त्यो भएपछि उसलाई विश्वास जाग्छ अनि सबैलाई विश्वास छ, त्यो कानुनलाई हेरेर त्यसले काम गर्छ, कोही रिसाओस् या खुसाओस्। त्यो भएन हामी कहाँ, होइन।
सबै मान्छेहरू खोज्यौँ, जस्तै एम्बेसडरका कुरा गर्नुहोस्, अब इन्स्टिट्युसनका कुराहरू गर्नुहोस्, तपाईँ चाहिँ संवैधानिक अङ्गका कुराहरू सबै आफ्ना आफ्ना मान्छे राख्ने र भागबन्डा गर्ने भनेपछि अनि त्यसले त के गर्छ भने त्यो भागबन्डा जसले भागबन्डा पायो त्यसलाई त पोको पदर त्यसलाई खुसी पार्नु पऱ्यो होइन। त्यो त सिमे भूमे सिद्ध सिकारी देवी देउराली इत्यादि हुन्छन् नि होइन, पाती चढाउने त्यो गर्नु पऱ्यो। त्यतातिर हामी चाहिँ धेरै चाहिँ लागु भएका हुनाले अहिले त्यो विश्वासको वातावरण टुटेर गएर अनि सम्बन्धित मान्छे, एउटा प्रबुद्ध मान्छे, एउटा ज्ञानी मान्छे, केही गरौँ भन्ने मान्छे त्यो ठाउँमा भए
पूर्व प्रधान सेनापतिज्यू, तपाईँ 43 वर्ष नेपाली सेनामा करियर बिताउनु भयो, देशको उपल्लो तह जान्नुहुन्छ, कतिपय भित्री कुराहरूको सूचना तपाईँसँग पक्कै छ। बिग्रेको जहाँ हो, समस्या जहाँ हो त्यही समाधान गरियो भने मात्रै समाधान निस्केला। त्यसकारण म अलिकति पृष्ठभूमि विगतलाई लान्छु अथवा म तपाईँलाई सिधै राख्न चाहन्छु, यो परिस्थिति बिग्रिने डिमार्केसन त्यो बिन्दु कहाँ हो? एकपटक हामी त्यहाँ जाउँ त, त्यो कहाँ थियो, कहाँबाट बिग्रियो, ताकि अब हामी सपार्न सक्छौँ या त्यो ढिला भइसक्यो अब सम्भव छैन भन्ने हो। एकपटक सम्झौँ, त्यो डिमार्केसन कतिपयले सङ्केत गर्छन्, कता कता 62 63 को बिन्दुबाटै देश बिग्रियो भन्ने खालको तर्क पनि छन्। Can you agree? त्यो हामी त्यही बिन्दुबाट बिग्रिरहेछौँ कि
होइन। यो मान्छेको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो हेर्ने तरिकाहरू हुन्छन् होइन, पर्सेप्सनहरू हुन्छन्।
होइन? पर्सेप्सन त आफ्नो आफ्नो छ, तथापि तपाईँ यो बताइदिनुहोस्, बिग्रिएको बिन्दु यो अवस्था छ नि, तपाईँले अघि भन्नुभयो कस्तो ओहो एउटा देशभक्त मान्छे त रुने अवस्था छ, भविष्य नसोच्ने नेताबाट देश चल्दैन, तपाईँको आशय त त्यही थियो।
तर अब अहिले अहिले
बिग्रिएको बिन्दु कहाँ हो ताकि हामी त्यसलाई सपार्न सकौँ अब, कि ढिला भइसक्यो? सोध्दैछु त।
होइन, ढिला भन्ने चिज, असम्भव भन्ने चिज त संसारमा केही पनि हुँदैन, हरेक चिज सम्भव छ, सम्भव बनाउनु सक्नुपर्छ।
त्यसो भए हाम्रो बिग्रिएको बिन्दु कहाँ हो एकपटक त्यो खोजौँ त।
हाम्रो बिग्रेको बिन्दु मैले अघि नै भने, जब हामीले यो रुल अफ लबाट हामी चाहिँ टाढिन थाल्यौँ नि, हामी चाहिँ अनेक सङ्घ सङ्गठन जस्तै कर्मचारी सङ्गठनहरू पार्टीगत रूपमा हामीले खोल्यौँ होइन, कर्मचारी होइन
त्यो भनेको कहिलेबाटको नै, मैले हुन त तपाईँको दृष्टिकोण मैले काट्ने, माफ गर्नुहोला, दृष्टिकोण यस्तो बनिरहेको छ अहिले, संस्थागत रूपमा वैधानिक संरचनाहरू छन्, यो व्यवस्था नै, यो सरकार होइन व्यवस्था नै नचल्ने, उलटपुलट हुने खालका टिप्पणीहरू कतिपय उपल्लो तहका बौद्धिक वर्गबाट आइरहेको छ, त्यो तपाईँले पनि सुन्नुभएको छ।
होइन, यो कहाँबाट सुरु भयो भने एउटा सुनिरहेको छु
भनिनेहरू यो भनिरहेका छन्, अहिलेको समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र आदि विषयहरू तत्कालीन परिस्थिति र विदेशीहरूले इम्पोज गरिदिएका हुन् र त्यसलाई संस्थागत गर्ने र हुर्काउने ठाउँमा यसलाई नरुचाउनेहरू छन्, एक यसकारण बिग्रियो भन्नेहरू पनि छन्। दोस्रो, यो सङ्घीयता र धर्मनिरपेक्षता विदेशीले ल्याइदिएको हो भने त्यसलाई किन इम्पोज, त्यसलाई किन हुर्काउनु पर्यो र बिगारिदिउँ, त्यही परिस्थितिमा पुगौँ तब देश सप्रिन्छ भन्नेहरू पनि छन्। बिग्रेको छ आखिर केले के,
होइन। अब यो तपाईँले एकदम बडा गम्भीर कुरा उठाउनुभयो, धेरै मान्छेले उठाइराखेका छन् अहिले, म सुनिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ। यो धर्मनिरपेक्षता भन्ने, गणतन्त्र भन्ने, सङ्घीयता भन्ने नेपाली जनताहरूको माग होइन। तपाईँले कुनै त्यो उसमा चाहिँ त्यो जुलुस त तपाईँले पनि देख्नुभयो, कति वर्ष हुनुहुन्थ्यो त्यस बेला तपाईँले देख्नुभयो, त्यहाँ कसैले पनि गणतन्त्र मागेर त्यो मासले मागेको होइन, त्यो धर्मनिरपेक्षता पनि मासले मागेको होइन, यो सङ्घीयता पनि मासले मागेको होइन, केही एक दुईजना व्यक्तिहरूले मागेको हो। त त्यस बेलामा हामीले यदि हामीलाई, मैले अघि नै भने नि, हामी नेताहरू एक ठाउँमा बसेर हामीले खोजेको के तर नेपालको सन्दर्भमा जस्तै यो
अथवा यो व्यवस्था छलकपट गरेर आयो?
अब छलकपट भन्नुहोस् या के गर्नुहोस्, हामीले आफूलाई विश्वास नगरेर हामीले पराईलाई विश्वास गर्न थाल्यौँ। अहिले नै पनि म तपाईँलाई ग्यारेन्टीका साथ भनिदिन्छु, एउटा विदेशी सेतो छाला भएको मान्छेले, एउटा रिटायर भएको सेतो छाला भएको एउटा जुनियर मान्छेले विदेशबाट वेस्टर्न कन्ट्रिजहरूबाट आएर भने यो यो गर्नुपर्छ भन्यो भने उनीहरूले हामी तुरुन्त मान्छौँ। तर यहीँका एउटा विज्ञ व्यक्तिले भने ए नेपालीले भनेको भन्ने त्यो मनस्थिति छ हामीलाई, त्यो पर्सेप्सन छ हामीलाई होइन। जुन कुरा भन्नुहोस् न, नेपालको सन्दर्भमा एउटा विदेशको चाहिँ प्रधान सेनापति विदेशमा उसको आफ्नो देशमा जागिर खाएर प्रधान सेनापति रिटायर भएको मान्छेलाई नेपालको विषयमा बढी थाहा होला कि रुकमाङ्गद जस्तो या रुकमाङ्गद जस्तो अरू व्यक्तिलाई थाहा होला, अथवा युवा, एउटा युवा तपाईँ जस्तो युवा एउटा चाहिँ बेल्जियमको युवालाई नेपालको विषयमा थाहा होला कि तपाईँलाई थाहा होला? ल भन्नुहोस् त। भनेपछि त तपाईँलाई बढी थाहा हुन्छ नि, तपाईँ त यहीँ हुर्किनुभयो, बढ्नुभयो, यहीँको धुलो मैलो माटो सबैको, यहाँको सङ्गत, यहाँको समाज, यहाँको परिस्थिति, रीति रिवाज यसमा भिज्नु भएको थियो नि त। तपाईँ त रगत रगतमा भिजेको छ नि त। यो विश्वास हामीले, मैले अघि विश्वासको कुरा गरेँ नि, त्यो विश्वास हामीसँग नभएपछि अनि के भयो त भनेदेखि मान्छेले खेल्न पाए, खेल्ने पाए। र त्यो खेल्ने ठाउँ पनि कस्तोसँग खेल्यो भनेदेखि त विदेशीले नेपालको हित हेर्ने होइन कि, विदेशीले नेपालको हित किन हेर्ने, आफूले उसले त आफ्नो हित हेर्छ, नेपाललाई खेलिराख्नु भएर। त्योभन्दा पनि अर्को त के हो भनेदेखि चाहिँ नेपालमा बसेर अबका शक्ति राष्ट्रहरू के के छन् होइन, इम्पायर्स राइज एन्ड फल भन्छ नि। एउटा अहिलेको वर्ल्ड अर्डर जसले क्रिएट गरेको हो त्यो वर्ल्ड अर्डरलाई मेन्टेन गर्न चाहने एउटा शक्ति छ भने होइन, यो वर्ल्ड अर्डर खत्तम भइसक्यो भने एउटा नयाँ राइजिङ शक्तिले त्यसलाई आफ्नो वर्ल्ड अर्डर क्रिएट गर्न खोजिरहेछ। त्यो दुईटाको टक्करको बिचमा नेपाल एउटा शक्तिहीन, आफ्नो खुट्टामा उभिन नसक्ने, हरेक चिज अर्काको भर पर्नुपर्ने, अनि सबैको चाहिँ हामी चाहिँ के भन्छ झोला बोकेर हिँड्नुपर्ने, हामी खोले झोलेर नबोले भएपछि अनिखेर सबैले यहाँ आएर हामीलाई ए तैँले यसो गर्नुपर्छ भने आफूसँग नभएपछि, आफूले विश्वास नभएपछि अनि कसैलाई सोध्नु पऱ्यो नि होइन, आफूले विश्वास नभएपछि कसैलाई सोध्नु पऱ्यो, अनि यसो गर्दैन भने भने त्यो त विचारै नगरिकन हामी त्यो गर्न लाग्यो। र अनि त्यो ठुलो फन्दामा हामी बिचमा यसै फसी रुमल्लिरहेछौँ, यसो रोयालिङ भन्छ नि, त्यो रोयालिङ त्यो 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 पनि त्यो एकदमै त्यसमा जग कुराहरू छ, सङ्घीयता कुराहरू, धर्मनिरपेक्षताका कुराहरू छ, गणतन्त्रका कुराहरू।
त्यो बिन्दु 62-63 को जनआन्दोलन पछाडि
त्यो नेपालको सन्दर्भमा कुनै दिग्गजहरू बसेर छलफल गरेर, कुनै ठुलो डिबेट डिस्कसन गरेर त्यसको चाहिँ राम्रो पोइन्ट र नराम्रो पोइन्ट अथवा स्ट्रेन्थ एन्ड विकनेसहरू विचार विमर्श गरेर हो यो चाहिँ ठिक छ भनेर समूहमा बसेर त्यो आएको चिज होइन। दुई चारजनाको मान्छेको लहरको बिचमा या एउटा व्यक्तिको रिसको कारणले आएको र त्यसमा अरूले त्यसमा चाहिँ आगो सल्काइदिए, यता उता ठिक छ ठिक छ, त्यो टोक्ने काम छन्, गर्ने काम छन् भने जनता भनेको त गणेश मानजीले भन्नुभएको छ नि एकपल्ट होइन, यो जनताले मलाई कहिलेकाहीँ चाहिँ ढर्राको टुप्पामा पुर्याइदिन्छ, कहिले ढ्याम टल जनता त भेरो रहेछ, अब यस्तै यस्तै के के भन्नुभएको छ उहाँको किताबमा होइन। भनेपछि संसारको जहाँ पनि जनताहरू भनेको नेतृत्वको पछि लाग्ने हुन् र हाम्रो त फेरि हाम्रो गरिबीले गर्दाखेरि, अशिक्षाले गर्दाखेरि अनि यसको फाइदा मान्छेले उठाइराखेका कुराहरू हाम्रो इग्नोरेन्स हो नि। जब मलाई मेरै कुरा थाहा छैन, मैले अस्ति भर्खरै एउटा चाहिँ तपाईँलाई म सेयर गरौँ भूपालजी, केही विदेशी साइन्टिस्टहरू भन्ने आउनु भएको छ नेपालको सन्दर्भमा, यो चाहिँ आध्यात्मिक उसको कुराहरू गर्ने विचारमा मलाई पनि बोलाउनु भएको थियो। म गएँ अनि मलाई चाहिँ के भन्ने उहाँहरूले भनेदेखि उहाँले ऋग्वेदको विषयमा मलाई एक्सप्लेन गरिरहेछ, अथर्ववेदको विषयमा ऋग्वेद गरिरहेछ, यहाँ चाहिँ के भन्छ भागवतीको विषयमा कुरा गरिरहेछ, हाम्रो चाहिँ उपनिषदको विषयमा हाम्रो धर्म परमा उल्लेख गर्छ। जुन यहाँ त्यहाँ खडा भयो, ऋग्वेद कहाँ लेख्यो, अथर्ववेद कहाँ लेख्यो, या चाहिँ उसमा चाहिँ उपनिषद कहाँ लेख्यो, भागवत गीता कहाँ लेख्यो, कुन ठाउँमा लेख्यो, कसले लेख्यो, किन लेख्यो, अथवा रुकमाङ्गदलाई त चाहिँ फलानु जिल्लाको होस्, तैँले फलानु फलानु काम गरिस्, त यस्तो मान्छे, अर्काले हजारौँ हजारौँ चाहिँ के भन्छ किलोमिटर परको मान्छेले भनिदिनु पर्ने, मलाई त्यति थाहा छैन, म यो जिल्लाबाट आएको गर्दै भनिदिनु त होइन भने उनीहरू त्यो गरिरहेछन् भने चाहिँ अनि हामी त्यसको पछि लगाएर फेरि त्यसको पछि कुदिरहेका।
उनीहरू वैदिक विज्ञानको अन्वेषणका लागि आइरहेछन्। यहाँनिर जर्सा अलिकति मैले तपाईँले भन्नुभयो यो परिवर्तन जुन जुन ल्याइयो कुनै एउटा व्यक्तिको रिसमा अरूले आगो सल्काइदिए त्यसैको लडमा लागे भन्नुभयो।
एक्ज्याक्टली, एकदमै।
अब म सम्झिन्छु, हुन त तपाईँ त्यति बेला नेपाली सेनाको महारथी हुनुहुन्न थियो, त्यसको सम्भवतः भदौ 23 भदौ 25 63को 65को
भदौ 25 63।
63 भदौ 25मा तपाईँ नेपाली सेनाको महारथी हुनुभयो। संस्थापन पक्ष अल्टिमेट पावर भनेर त आम बुझाइ अहिले अदालत र नेपाली सेना नै बुझिन्छ, अल्टिमेट फोर्स हो। देशको राष्ट्रियता जब जब खतरामा पर्छ तब तब नेपाली सेना सम्झिन्छ। यो सत्यलाई नजरअन्दाज गर्न त मिल्दैन नि। गल्ती भएको थियो त्यहाँ, यो जबरजस्ती नेपालीहरूको एजेन्डा थिएन, कुनै एउटा व्यक्तिप्रति रिस राग गरेर यो विषयलाई इम्पोज गरियो तपाईँ भन्दै हुनुहुन्छ। कता कता हो पनि हो कि जस्तो पनि लाग्छ, किनकि चलन चल्तीको राज्य संरचना नफेरिकन यो देशको चरित्र फेरिन्न, त्यसकारण राज्य संरचना फेर्नुपर्छ भनेर लागे, राज्य संरचना पनि फेरियो, देशको चरित्र त आज फेरिएको अवस्था देखिन्न। नेपाली सेनाको क्षयीकरण भएको थियो ताकि उसले केही बोल्न सकेन। हुन त तपाईँको आत्मवृत्तान्तमा यो कुरा लेख्नु भएको छ, उठाउनु भएको छ कतिपय विषय, तथापि आम दर्शक सबै कहाँ त नपुगेको हुनसक्छ, पनि कृपया तपाईँलाई यो विषय उठान गरे अहिले।
भूपालजी, यो विषयमा धेरै छलफल मैले धेरै यही एसटिभी च्याटमा पनि जीवरामजीसँग तपाईँको ठाउँमा हुनुहुन्थ्यो, उहाँसँग धेरै म बोलिसकेको छु र यो मान्छेहरूलाई धेरै थाहा भइसकेको कुराहरू।
परिस्थिति अहिले त्यसलाई सम्झिने पनि
म तपाईँलाई एउटा खालि के भन्छु भनेदेखि नेपाली सेनाले निर्णय गर्नुपर्ने अवस्था जब आउँछ उसले देशलाई शिरमा राख्छ र राख्नुपर्छ, त्यसको लागि त्यो खडा भएको। नेपाली सेनाले पहिला नेपाल र नेपालीको भविष्य हेर्ने हो, नेपाल र नेपालीको हित हेर्ने हो, त्यसले त्यसको काम पनि त्यही हो, त्यसैको लागि उसलाई चाहिँ पालेर राखेको उसको हित। र नेपाली सेनाले त्यसलाई त्यही गर्यो जुन त्यसको त्यो परिवर्तित त्यो अवस्थामा, त्यो अप्ठ्यारो अवस्थामा नेपाली सेनाले त्यसैलाई सर्वोपरि राखेर त्यही निर्णय गर्यो नेपाली सेनाले।
उसको विकल्प थिएन।
त्यसैको जगमा प्रजातान्त्रिक पद्धति नरुचाउने शक्तिहरू पनि नेपाली सेनाकै कारणले आज प्रजातान्त्रिक पद्धतिभित्र त आयो नि, आउन बाध्यात्मक परिस्थिति त खडा गर्यो नि नेपाली सेनाले। र नेपाली सेनाले खुट्टा कमाएन, नेपाली सेनाले ठुल्ठुलो निर्णय गर्नु पर्यो, निर्णय गर्यो नेपाली सेनाले र नेपाली सेनाको कर्तव्य पनि त्यही हो भन्ने मेरो बुझाइ।
मैले अझै यहाँलाई इङ्गित गर्न खोजेको, दुई चारजना मानिसको जीवनभन्दा देशको जीवन त अथाह ठुलो हो, त्यसमा कुनै शङ्का होला? देशको जीवनलाई र एउटा मान्छेको मेरो जीवनलाई र देशको जीवनलाई दुईटा तुलामा हाल्यो भने त अवश्य म त यस्तो, देशको जीवन त यो हो नि। आज
यसमा के शङ्का छ?
हामी जुन तहको यहाँ तपाईँसँग संवाद गरिरहेका छौँ, जुन किसिमको चिन्ता प्रकट भइरहेको छ, यस आधारमा तपाईँ तत्कालीन निर्णय ठिक हो भन्दै हुनुहुन्छ?
नेपाली सेनाको विषयमा बोलिरहेको छु। नेपाली तपाईँले त्यही प्रश्न सोध्नु भएको थियो।
हो, म त्यही तपाईँलाई सोध्दैछु। हो,
नेपाली सेनाले जे निर्णय गर्यो त्यहाँभन्दा अर्को निर्णय गर्ने अवस्था त्यस बेलामा थिएन नेपाली सेनासँग,
तपाईँ आफै यो भन्दै हुनुहुन्छ परिवर्तनका लागि भनेर आएका जुन एजेन्डाहरू अहिले छन् ती एजेन्डाहरू नेपालीका थिएनन्। नेपाली सेनाले फेरि त्यसलाई इन्डोर्स गरिदिए जस्तो त देखियो।
होइन। तपाईँले कसरी बुझ्नु पर्यो भने भूपालजी तपाईँले कसरी बुझ्नुपर्छ भनेदेखि प्रायोरिटीहरू के के हुन्, त्यो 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 सन्दर्भमा त्यो परिस्थितिमा के के प्रायोरिटी हुन्, हामीले के हेर्ने होइन, त्यो इन्स्टिट्युसनको मूल कर्तव्य के हो, त्यसलाई मध्यनजर राखेर गर्नुपर्ने हो।
त्यसकारण म तपाईँलाई सोध्दैछु,
यावत अरू कुरा त दुनियाँभर बिग्रिरहेका छन्, भइरहेका छन् भनेर अतालिएर त्यसै चाहिँ हावामा उडेर त कुरा भएन। हामीले दिगो दरिलो के गर्दाखेरि निर्णय लिने हो, त्यो निर्णय लिनुपर्ने हो र त्यही निर्णय लिएको हो भन्ने मेरो चाहिँ बुझाइ हो। र त्योभन्दा अर्को विकल्प नेपाली सेनासँग थिएन त्यो अवस्थामा।
विकल्प
किनभनेदेखि नेपाली सेनालाई नै नेपाली त्यहाँ नै त्यस बेलामा नै अवस्था के थियो भन्ने तपाईँले यो घरिघरि उठाइराख्नु भएको छ।
नहुँदाको उसको बाध्यता थियो त्यो समय
म एकदमै रिलेक्टेन्टली, किन यो विषयमा धेरै बोलिसकेँ म, के यो यही विषयमा किन चाहिँ बेकारमा चाहिँ बोलिराख्ने उ गरिराख्ने, त्यो चाहिँ एउटा चाहिँ त्यो के भन्छ घाउ चाहिँ सुल्टिसकेको उभाइसकेको उसमा किन फेरि कोट्याइराख्ने भन्ने चाहिँ मेरो विचार हो। तर तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि चाहिँ नेपाली सेनालाई कसरी डिसब्यान्ड गर्ने भन्ने होल उद्देश्य हो है। त्यस बेलामा एक थरीले त्यो कुरा नबुझिकन खालि आफ्नै कुरा मात्रै उ गर्न लागे। अनि त्यहाँ मान्छे कतिजना मान्छे मार्ने नेपाली सेनाले, नेपाली सेनाले 200-400 मान्छे मारिदियोस् र अनिखेर नेपाली सेनाले यो त यो चाहिँ नेपालको राष्ट्रिय सेना होइन, यो त एउटा चाहिँ व्यक्तिगत सेना हो र यसलाई डिसब्यान्ड गर्नुपर्छ भन्ने त्यो जुन जमर्को एउटा आइरहेको थियो, त्यो आवेश एउटा आइरहेको थियो, एउटा चाहिँ त्यो परिबन्ध त्यो खडा भइरहेको थियो, त्यसबाट नेपाली सेना कसरी बच्ने र त्यसको नेपाली सेनाको निर्णय यस्तो हुनु पर्यो कि भविष्यसम्म त्यो निर्णय ठिक हो भनेर नेपालीले चाहिँ भन्न सक्नु पर्यो। तर झन्डाकै कुरा आयो, तपाईँलाई थाहा छ राष्ट्रिय झन्डाकै कुरा आए, पृथ्वीनारायण शाहको कुराहरू आए, होइन, ऐतिहासिक कुराहरू आए, पशुपतिका कुराहरू आए, तपाईँलाई थाहा छ नि यी सबै कुराहरू यिनीहरू, होइन। तर त्यो अवस्थामा नेपाली सेनाले गर्ने निर्णय भनेको के त, के त अवस्था? हामीले एकजनाको पछि लगाएर कुदेर हिँडेर आफै चाहिँ सिद्धिने के हो त अवस्था? भविष्यले के बताउँछ, बताउला त, होइन। त्यो निर्णय गर्ने त्यस्तो एउटा चाहिँ अप्ठ्यारो अवस्था नेपाल जस्तो चाहिँ सानो एउटा चाहिँ त्यो मुलुकमा त्यो निर्णय लिने अवस्था आएको हुनाले त्यही निर्णय लियो भन्ने मेरो चाहिँ बुझाइ हो र त्यसमा म चिरिक्कै पनि तलमाथि छैन।
त ठिक थियो। खैर, अब हामी अस्थिरताको प्रसङ्ग उठान गरिरहेका छौँ, भलै त्यो भित्रका विभिन्न विषय सिन्क्रोनाइज भएका छन्।
देशमा राणा शासन आयो, त्यसलाई फ्याल्ने बेला पनि यो षड्यन्त्रको उपज थियो भन्नेहरू भेटिन्छन्। प्रजातन्त्र 17 सालको कु भन्नेहरू छन्, महेन्द्रको राष्ट्रवादी छविलाई नरुचाउनेहरू छन्। तथापि तपाईँ महेन्द्रको राष्ट्रवादी बीपीको एकता र मदन भण्डारीको जफजको तपाईँ पनि समर्थक हुनुहुन्छ। जति जति परिवर्तन भए, जुन जुन खालको व्यवस्थामा हामीले भोगिरहेका छौँ, यी सबै परीक्षणको रूपभन्दा बाहेक अरू केही हुन नसकेको सत्य हो। त्यसमा कतिपय व्यक्तिहरूको व्यक्तित्व यस्तो छ, ऊ व्यक्ति मात्रै नै विषयको रूपमा हाबी भएको छ। कता कता तपाईँलाई चित्रित गर्नेहरूले, मैले यो प्रश्न नगरेँ भने अधुरै हुन्छ, आलोचनात्मक प्रश्न हुनसक्छ। मुलुक स्थायित्वतिर जाँदै थियो, त्यो अस्थिरताको एउटा बिन्दु परिवर्तन पछाडि आएको ठुलो पार्टीलाई अधोगतितर्फ लगिदिने भूमिकामा तपाईँको पनि भूमिका रह्यो भनेर आलोचना गर्नेहरू छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डको स्टेप विरुद्ध तपाईँ लाग्नुभयो भन्नेहरू छन्। त्यसले पनि देशमा अस्थिरताको अवस्था सिर्जना गरायो। यसका प्रति तपाईँको टिप्पणी के छ जसा?
भूपालजी, तपाईँ के चाहनुहुन्छ? संसारमा एउटा यस्तो आइडियोलोजी लागू भयो र त्यो आइडियोलोजी 99मा आफ्टर एबाउट 72-73 इयर्स त्यो एक्सर्साइज भयो र त्यसले डेलिभर गर्न सकेर त्यो भताभुङ्ग भयो। र इभन हाम्रो नेबरहुड चाइनामा पनि जहाँ माओ सेटुङ आफै जन्म भयो त्यो माओवादी, त्यो माओइजम लागू छैन अहिले। र चाइनाको हालत हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो होइन, हामीले हाम्रै अगाडि देखिरहेछौँ। नर्थ कोरियाको हालत के छ अहिले तपाईँले देखिराख्नु भएको छ, त्यो पनि छटपटाइरहेको छ होइन। त्यस्तो आइडियोलोजी जुन आइडियोलोजी नेपालमा, नेपाल जस्तो एउटा चाहिँ त्यो स्वतन्त्रताप्रति प्रतिबद्ध भएका हाम्रा जनताहरू त्यस्तो ठाउँमा आएर हामीलाई चाहिँ त्यो आइडियोलोजी ल्याएर जबरजस्ती गरेर नेपालीहरूलाई फेरि त्यही अवस्थामा पुर्याउने, यो आइडियोलोजी नेपालको भौगोलिक अवस्थाले, नेपालको नेबरहुडले, अहिलेको संसारमा यो आइडियोलोजी नेपालको लागि अनफिट छ, हुँदैन कुनै पनि हालतमा भन्ने नेपाली सेनाको अडान हो। मेरो अडान त्यही हो। त्यसैमा मैले अडान राखेर त्यस्ता मान्छेहरूलाई पनि हामीले प्रजातान्त्रिक पद्धतिभित्र अहिले हेर्नुहोस्, उनीहरू पनि कहिलेकाहीँ मलाई चाहिँ गौरव पनि लाग्छ, हामीले क्या ठिक गरेछौँ भने ती मान्छेहरू अहिले कानुन बित्न पाइन्न भन्छन् भन्ने बेला त तपाईँले सुन्नुभएको छ रेडियोमा, टिभीमा, पत्रपत्रिकामा, कानुन बित्न पाइन्न, कानुन बित्नलाई कारवाही गर्नुपर्छ तिनै मान्छेहरू। त्यो एउटा ठुलो चाहिँ then होइन र। त्यो परिस्थितिमा नेपाली सेनाले त्यो नगरिदिएको भएदेखि अहिले तपाईँ र म यसरी बोल्न पाउँथ्यौँ होला, अथवा यो टिभी चल्थ्यो होला यो तालले, कि एउटा व्यक्तिको एउटा पार्टीको चाहिँ घोकाइ र रटन गरेर चाहिँ हामी हिँड्न पर्थ्यो होला। त्यतातिर एकपल्ट सोच्नुहोस् त, नेपाली जनताले सोच्नु त, यी दर्शकवृन्दले सोध्नु त, अहिलेका नयाँ जेनेरेसन, भाइब्रेटिङ जेनेरेसन सोध्नु त, जो स्वतन्त्रताप्रति अब फ्रिडम अफ एक्सप्रेसनका कुरा, फ्रिडम अफ ओपिनियनका कुरा हिजो अस्ति आइरहेको छन्, हिजो मात्रै पनि त्यस्तो चाहिँ कारबाही भयो उता चाहिँ के अरे हाम्रो चाहिँ डबलीतिर। नेपाली जनता कति जागरुक छ भने
एकपटक यसरी पनि सोचौँ, जुन बिन्दु अथवा तपाईँका प्रति जुन घटना घटित गराउन खोजियो त्यस पछाडि देशको परिस्थिति एकपटक सोचौँ त जसा प्रधानमन्त्री कतिवटा फेरिए, त्यसको अब्जसको बिन्दु तपाईँसँग जोड्नेहरू पनि छन्, सुन्नुभएको होला।
खुला छ, खुला छ।
त्यो स्टेप नचालिदिएको भए आज देश स्थायित्वतिर समृद्धिको युगमा प्रवेश गरिसक्थ्यो भन्नेहरू छन् त।
यो freedom of expression, freedom of opinion भनेको नै यही हो। मान्छेले आफ्नो आफ्नो बेसमा सोच्ने नि होइन, त्यो भन्न पाउने, त्यो त हाम्रो त सिस्टमै त्यो हो। कन्स्टिट्युसनले त्यो अधिकार चाहिँ एकदम चाहिँ उ गरिदिएको छ, ग्यारेन्टी गरिदिएको छ, त्यसमा के तलमाथि भन्ने कुराहरू केही छैन। तर हामीले समग्रमा के सोच्नुपर्छ भने अहिलेको विश्वको अवस्था कस्तो छ होइन। भियतनामै हेर्नुहोस्, क्युबामा हेर्नुहोस्, अरू कैयौँ त्यो आइडियोलोजी बोकेर हिँड्ने देशहरू कसरी परिवर्तन भयो। भियतनामकै कुरा गर्नुहोस् त, तपाईँ क्याम्बोडियाकै कुरा गर्नुहोस् न, अहिले जो हाम्रो अरूको किन कुरा, चाइनाकै कुरा गर्नुहोस् भने चाइनामा खालि एउटा नेताको एउटा पार्टीको गर्छ, अरू त खान लाउन गर्न इत्यादि दुनियाँभर त गर्न पाइन्छ नि। तपाईँ अब दिनभरि गएर चाहिँ के अरे उसमा चाहिँ टुँडखेलमा गएर चाहिँ कराएर चाहिँ बेलुका आएर खान पाउनु भएन भने के हुन्छ? त्यस कारणले हाम्रो अवस्था र हाम्रो छिमेकको अवस्था, हाम्रो भौगोलिक अवस्था मैले भने नि, हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशमा त्यो एउटा चाहिँ एकतन्त्रीय डिक्टेटोरियल, कम्युनिस्ट डिक्टेटोरियल थाप्छ भन्ने तपाईँलाई लाग्छ? नेपालीहरूलाई कसैलाई लाग्छ?
कोही विश्वास गर्छ? यदि त्यो गर्छ भनेदेखि त्योभन्दा मूर्खता मेरो लागि त केही पनि हुँदैन।
तपाईँ अहिले पनि रिथिङ्क यो गरिराख्नु भएको छ, तपाईँको स्टेपले तत्कालीन उग्र अवस्थामा रहेको माओवादीलाई रुल अफ ल र प्रजातान्त्रिक पद्धतिभित्र छिरायो।
त्यो मैले छिराएको होइन, त्यो अवस्थाले, नेपाली जनताले, नेपाली सेनाले जुन निर्णय गर्यो, नेपाली सेनालाई त्यहाँको जनताले त्यसरी साथ नदिएको भए त्यो अवस्था आउँदैन थियो। किन नेपाली जनताले रियलाइज गर्यो कि नेपाली सेनाले जे गरेको छ त्यो ठिक छ भन्ने लाग्यो,
तत्कालीन परिस्थितिपछि उनीहरू सुध्रिने अवस्था आयो।
होइन? होइन, देखिराख्नु भएको छ तपाईँहरू। एउटा कमसेकम चुनावी प्रथामा एउटा संसारमा अहिले चलेको व्यवस्थाभित्र त आयो नि।
तर चरित्र नै एकपटक हेरौँ त, जो पात्रले तपाईँ तत्कालीन प्रधानमन्त्रीले तपाईँलाई बर्खास्त गर्ने निर्णय गर्नुभयो, उहाँको प्रवृत्ति डाइनामिक उहाँलाई भन्छन् कतिपयले, तर आलोचना यस्तो छ कि चरित्र उहाँको फेरिन सकेन। आज पनि 5 वर्ष स्थायी सरकार छ, त्यसको प्रधानमन्त्री अदल बदल गर्ने प्रक्रियामा प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुकमा भइरहँदाखेरि एक खालको बहस डिस्कोर्स सिर्जना गरिदिनु भयो भन्नुहुन्छ। चरित्र त उहाँको फेरिएन भन्ने टिप्पणी पनि छ फेरि।
म व्यक्तिगत रूपमा जान चाहन्न भूपालजी, मेरो ओहदाले सुन्नुहोस् न, मेरो ओहदाले, मेरो अवस्थाले यहाँ सुन्नुहोस् न, म भन्छु, म तपाईँलाई भन्नेछु, म व्यक्तिगत रूपमा म जान चाहन्न, तर मलाई तपाईँलाई म के भन्न सक्छु भनेदेखि चाहिँ प्रधानमन्त्री जस्तो मान्छे देशको प्रतिनिधित्व गरेर, सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गरेर एउटा सिस्टमबाट आएको प्रधानमन्त्री विदेशमा हुँदाखेरि हामी आफैले त्यही तहको मान्छेले त्यस्तो कुरा उठाइदिँदाखेरि विदेशीले अब ठाउँ पाउँछन्।
तर यो चरित्र प्रवृत्तिलाई मैले इङ्गित गर्दैछु, तपाईँलाई प्रवृत्तिलाई मैले प्रश्न गर्दैछु।
हाम्रो कमी कमजोरी नै त्यही भयो। हामीले त त्यस बेलामा जतिसुकै मन नपरेको, जतिसुकै भए पनि त्यो प्रधानमन्त्री पछाडि हामी नेपालीहरू यसरी अरिङ्गालको गोलो भएर बसेका छौँ भन्ने त्यो सन्देश दिएको भए प्रधानमन्त्री त्यहाँ चाहिँ एकदम विश्वासका साथ होइन यो यसो भन्नुपर्छ, मेरो देशलाई यो गर्नुपर्छ, नियममा यो छ, हाम्रो नेगोसिएसनमा यो छ, अब यस्तो हुन्छ, तपाईँहरूलाई यो कुरा गर्दाखेरि चाहिँ हामीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि नोक्सान हुँदैन, त्यस कारणले यो अहिलेको अवस्था यो छ भनेर त्यो भन्न सक्नुहुन्छ। यहाँ त्यसरी त्यो अवस्था खडा गरिदिएपछि उहाँ त कमजोर हुनुभयो। जुन अवस्था नहुनु पर्ने हो त्यही खडा गऱ्यौँ हामीले, हामी कमजोरी त त्यही हो र अनि त्यहाँ अब घुस्ने इलेभेन त भइ नै हाल्छ, जुन इलेभेनले त्यो खोजिरहेको छ त्यही अवस्था क्रिएट गरेपछि उहाँ त सजिलो भयो, तपाईँको यस्तो अवस्था रहेछ भएको, तपाईँसँग के कुरा गर्ने, उहाँ कति एउटा चाहिँ कस्तो एउटा आहत भयो त्यो। हाम्रा कमी कमजोरीहरू नै यही भए, यसैलाई विदेशीहरूले या अरू एलिमेन्टले फाइदा लिए भन्ने मेरो सोचाइ हो र यसमा एकदमै सत्य तथ्य छ भन्ने तपाईँ विश्वास गर्नु। त्यो गर्नु हुँदैन, त्यो बेलामा गर्नु हुँदैन त्यस्तो कुरा।
ती व्यक्ति सुध्रिनु पर्दैन,
यहाँ आएपछि आफू बसेर छलफल गरेर होइन यसो गरेर आफ्नो चाहिँ गरिराख्नु पर्छ।
के भन्ने यो चरित्रलाई?
अर्को कुरा तपाईँलाई म के भन्दिनँ भने अहिले चाहिँ हामी चाहिँ सेक्युरिटीको कुरा गर्छौँ, हामी चाहिँ पेट्रोल पम्पको कुराहरू गर्छौँ इत्यादि कुरा, यी संवेदनशील कुराहरू नेपाल जस्तो संवेदनशील अवस्थामा अप्ठ्यारोमा फलेको फर्सी जस्तो देशले यी बाहिर ल्याएर हल्ला गर्ने चिज, यी त क्वाइटली बसेर सन्दर्भको मान्छेहरू आएर कसैले थाहै नपाउने कुरा, हाम्रो कति पेट्रोल छ कहाँ छ, कति ग्यास छ कहाँ छ, कसैले थाहै हुनु भएन यो कुरा। हामीलाई जसले आफ्नो खुट्टामा अडिन नदिने, आफ्नो खुट्टामा उभिन नदिने, हाम्रो एउटा मार्केट बनिराखोस् भन्ने विदेशी चलखेल गर्ने त्यो शक्तिहरूले त हामीले त्यही बनाइराख्छ नि, आफ्नो मार्केट बनिरहेको छ र ऊ आफ्नो खुट्टामा कहिले पनि उभिन नसकोस् भन्ने त्यही खोजिरहेको हुन्छ नि। अनि हामी त्यही चाहिँ हामी हल्ला गर्दै ए यहाँ यति ग्यास निकाल्दैछौँ, हामी यहाँ यति पेट्रोल खन्दैछौँ, फलानाले आएर यस्तो गर्दैछ, हामी यति चाहिँ पेट्रोल डम्पहरू बनाउँदैछौँ, स्टोरेज के अरे ऊ रिजर्भयर बनाउँदैछौँ, हामी यस्तो सेक्युरिटी एजेन्डा बनाउँदैछौँ, हल्ला गरेर छ, मन्त्री नै पछि एउटा नेतै पछि गरिरहेको छ। यस्ता संवेदनशील कुराहरू क्वाइटली बसेर कसैले थाहै न। You should be an Nepal जस्तो देश जहिले पनि अननोन क्वान्टिटी भएर बस्नुपर्छ, अननोन क्वान्टिटी भएर बसिरहेको।
त्यो भइराखेको छ किन त त्यसो भए?
त्यो नेताजीहरूले यो देश चलाउने मान्छेहरूलाई त्यो ज्ञान, त्यो प्रबुद्ध, त्यो र त्यस्ता सल्लाहकारहरू त्यहाँ चाटुकार होइन सल्लाहकार हुनु पर्यो, नेपाललाई शिरमा राखेर बोल्न सक्ने सल्लाहकार हुनु पर्यो र त्यो नेताजीहरूले पनि त्यस्तो सल्लाहकार छान्न सक्नु पर्यो। अब यहाँ त आफ्नो कुरा पहिला पनि त्यस्तै भयो, आफ्नो नराम्रो कुरा
होइन, ज्ञान नभएर सल्लाहकारको विवेकको कमीले या नियत नियोजित रूपै आइरहेछ जसाब।
अब नियोजित रूपले यो चाहिँ त्यसरी देखिराखेको हुन्छ। त्यसमा चाहिँ म तपाईँलाई एउटै शब्द के भन्छु भने भूपालजी, जब मैले मेरो देशलाई शिरमा राखेर म सोच्दिनँ नि यहाँमा भनेर, यो देश चन्द्र सूर्य रहेसम्म रहिरहनुपर्छ, अविभाज्य स्वतन्त्र होइन सार्वभौमसत्ता सम्पन्न रहिरहनुपर्छ र हाम्रा नेपालीहरू छाती फुलाएर देश विदेशमा गएर म नेपाली हुँ भन्न सक्नुपर्छ, आफ्नो झन्डा सम्झेर भन्ने त्यो सोच भयो।
र त्यही अनुसार अनि वातावरण मिलाउन सक्यो। त्यही अनुसारका हामीले चाहिँ अब नेताहरू छान्ने, विभिन्न विभागीय मान्छेहरू छान्ने, हाम्रो चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनलाई त्यो सबल सक्षम र त्यो मान्छे त्यस्तै किसिमको एम्बेसडरहरू छान्ने होइन, आफ्नो मान्छे होइन। एउटा भनौँ न कतारमा जाने एम्बेसडर कस्तो हुनु पऱ्यो भने तपाईँको मान्छे हो, तपाईँको पार्टीको होस् कि अर्को पार्टीको होस्, एउटा न्युट्रल व्यक्ति होस्, कतारलाई बुझेको, त्यहाँको भाषा भेष, त्यहाँको धर्म, कतारको वरिपरिको इन्फ्लुएन्स, संसारमा त्यसको इन्फ्लुएन्स, कतारबाट नेपालले के के हामी लाभ लिन सक्छौँ भन्ने त्यस्तो प्रबुद्ध मान्छे भएको ओके 5 वर्ष त कतारको लागि एम्बेसडरले जा है, कानुन यो छ तैँले यो गर्न, परराष्ट्रको रुल यो छ, नीति के के व्यापार गर्न सक्छ त्यहाँ र के के बेच्न सक्छ त्यहाँ भन्यो भने त्यो 5 वर्ष ढुक्क। अब यहाँ त जान्छ एउटाको चाहिँ के भन्छ झोला बोकेर गएको हुन्छ, त्यहाँ गएको 3 महिना कति महिना हुन्छ, को खुसी पारेर त्यहाँबाट लुत्ता अर्को। अनि त्यसबाट तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ, तपाईँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ? अनि हामी कस्ता कस्ता मान्छेहरू खटाएको छ अहिले चाहिँ के भन्छ हाम्रो चाहिँ वैधानिक इन्स्टिट्युसनहरूमा, संवैधानिक इन्स्टिट्युसन कस्ता कस्ता मान्छे राखिसकेका छौँ हामी। अनि यसले चाहिँ के भन्छ देश भन्छ, अनि त्यो विश्वासको वातावरण सृजना हुन्छ, अनि भविष्य चाहिँ उज्जवल हुन्छ भनेर हामी सोचिराखौँ भनेपछि हामी यसमा चाहिँ परिवर्तन गर्नु पर्यो। हामी चाहिँ रूपान्तरित हुनु पर्यो, यो दिमागलाई रूपान्तर गर्न सक्नु पर्यो र पब्लिकमा त्यस्तो एउटा पर्सेप्सन क्रिएट गर्न सक्नु पर्यो नेतृत्ववर्गले कि अब इलाममा यस्तो भयो भने फलाना नेताले चाहिँ इलाममा यस्तो बोल्नुभयो, अब नि इलाममा हुँदैछ, दार्चुलामा नै एक दिन हुन्छ भन्ने त्यो विश्वास हुनु पर्यो।
राष्ट्र
तर त्यो भएन, जे कमिटमेन्ट गर्छौँ हामी त्यो इम्प्लिमेन्ट भएन, अनि मान्छेले त्यसलाई हौवा उडाइदियो कि त्यो चाहिँ, अनि त्यसको माने नै भएन, त्यो पब्लिक क्रेडिबिलिटी नै अब इस्टाब्लिस हुन सक्ने।
त्यही नभर हुँदा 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 अवस्था यतिसम्म भइसक्यो, राष्ट्रवादी शक्तिहरू कमजोर छन्। नेपाली सेनालाई जबरजस्त रूपमा संसारको महाशक्ति भन्ने अमेरिकाले विवादमा ताने जस्तो देखिन्छ। 2 वर्षदेखि भइरहेका उसका सहयोगहरू, साझेदारीहरूलाई इन्डो प्यासिफिक अन्तर्गत नै ऊ भनिरहन्छ। न यसमा सेना बोल्छ, न त्यसमा रक्षा मन्त्रालय बोल्छ, न परराष्ट्र मन्त्रालय दस्तावेजको रूपमा यसलाई प्रतिकार गर्न सक्ने अवस्थामा छ, न सरकार नै बोल्छ। यसले हामीलाई हानि गर्दैन जसा
अहिलेको संसार कस्तो छ भनेदेखि एउटा अहिलेको संसार साह्रै सानो, यो because of the connectivity, because of the technological development, the breakthrough that is made by science and technology, यति सानो यति ऊ भइसक्यो नि अब अहिले हामीले बोलेको कुरा तुरन्त व्हाइट हाउसमा थाहा हुन सक्छ होइन, टिपेर राख्न सक्छ।
हो।
अहिले तपाईँको मोबाइल हातमा लिनुहोस्, त्यो फ्र्याक्सन अफ सेकेन्डमा तपाईँ आइसनमा कुरा गर्नुहुन्छ, मार्स र मुनमा जाने मान्छे चाहिँ कुरा गर्न सक्नुहुन्छ। अहिलेको त्यस्तो अवस्था हो। त्यस कारणले यहाँ त्यो हिसाबले हेर्दाखेरि कुनै भौगोलिक अवस्था, कुनै भौगोलिक ब्यारियर्स भन्ने चिज पनि भएन। All the barriers are broken, not only between the in the planets, between the planets also पनि त्यो भइसक्यो। त्यस्तो अवस्थामा शक्ति राष्ट्रहरूले विभिन्न आफ्नो इन्फ्लुएन्सियल, आफ्नो चाहिँ इन्ट्रेस्ट भएका त्यहाँका रिजनल शक्तिहरूलाई, रिजनल कन्ट्रीहरूलाई, रिजनल चाहिँ इन्टिटीहरूलाई आफ्नो फेभरमा ल्याउनु उसको चाहिँ त्यो उद्देश्य हुन्छ। हामी त्यो ठाउँमा हामी पनि त्यही गर्ने, तर त्यो भित्र बस्ने नबस्ने भन्ने हाम्रो निर्णय। त्यो भित्र बसेर हामीलाई कति फाइदा हुन्छ या कति बेफाइदा हुन्छ त्यसको निर्गोल गर्न सक्नु पऱ्यो। र त्यो बोल्ने क्रममा नेपाली सेना आफै एउटा चाहिँ के भन्छ ऊ होइन, ऊ त कसैको एउटा चाहिँ एउटा मन्त्रालय अन्तर्गतको बस्ने एउटा विभाग। नेपाली सेनाले त्यसमा चाहिँ यस्तो चाहिँ ठुल्ठुला इस्युहरूमा त्यसरी आफै बोल्न मिल्दैन। यसमा मलाई लाग्छ परराष्ट्र मन्त्रालयले बोल्नुपर्ने कुराहरू हो र लिखितमा त मलाई थाहा छैन, त परराष्ट्र मन्त्रालय होइन उनीहरूले गर्नु ठिकै हो, तर हामी गर्ने कि नगर्ने भन्ने कुरा भनेर उहाँले बोलेको चाहिँ मैले सुनेको छु।
ओरली बोलिरहेछ, लिख छ।
तर यसबाट फाइदा बेफाइदा के छ? हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशलाई उनीहरूको दुईटा शक्तिको,
यसले मैले खै ठिक छ बोलेन भन्ने कुरा होइन, यसले राष्ट्रवादी शक्ति नेपाली सेनाको मनोबललाई कमजोर पार्ने काम गर्दैन, म यो भन्दैछु।
मलाई नेपाली सेनाले यसमा चाहिँ नेपाली सेनाको मनोबल गिर्नुपर्छ भन्ने म चाहिँ देख्दिनँ। नेपाली सेनाको मनोबल किन गर्ने, किन गिर्ने? शक्ति राष्ट्रहरूले उसले चाहिँ यो गर ऊ गर्यो भन्दैमा नेपाली सेना चाहिँ गर्दै हिँड्नुपर्छ भन्ने पनि केही पनि छैन। नेपाली सेनालाई गर्छ भन्ने पनि मलाई विश्वास छैन, होइन?
अघि तपाईँले सुरुमा भन्दै हुन्थ्यो भूराजनीतिक दाउपेचको कुरा।
त्यही त, त्यही भूराजनीतिक दाउपेचभित्र अब हामी कसरी बस्ने,
हाम्रो भूराजनीतिक दाउपेचले उदाउँदै गरेको महाशक्तिको पनि त चिन्ता होला यहाँका प्रति, उसको भेस्टेड इन्ट्रेस्टहरू होला।
त्यही त त्यो दाउपेचभित्र हामी कति खेल्न सक्छौँ या त दाउपेचबाट हामी कति बस्न सक्छौँ। र म फेरि भन्दैछु तपाईँलाई, हामी यदि सबै नेताहरू, मैले अघि फ्रेमवर्कको एउटा कुरा गरेँ नि, त्यस्तो फ्रेमवर्क भयो भने हामी दाउपेचमा कसैले केही पनि गर्न सक्दैन, हामी बस्छौँ। किन अहिलेको जमाना भनेको एकैचोटि आएर झ्याम झ्याम बम हान्न मिल्दैन, त्यो अवस्था छैन अहिले भनेको, होइन?
त्यस कारणले हामी त्यो दाउपेचबाट बस्न सक्ने त्यो खुबी हुनु पऱ्यो। त्यस्तै मान्छेहरू छानेर ठाउँ ठाउँमा राख्नु पऱ्यो कि त्यहाँ एम्बेसडरहरू पनि त्यस्तै मान्छे छानेर पठाउनु। हाम्रो चाहिँ आफ्नो मान्छे, आफूले चाकरी गर्ने मान्छे, आफ्नो झोला बोकेर मान्छे पठाउनु भएन त्यहाँ, होइन? त्यस्तो प्रबुद्ध व्यक्ति, अनुभव भएको, त्यो गाट्स भएको, त्यो क्षमता भएको, त्यो बोल्न सक्ने मान्छे, होइन? त्यो सारा कुरा त्यसलाई चाहिँ ज्ञान भएको, इन्टरनल एक्सटर्नल ज्ञान भएको मान्छे त्यहाँ गयो भने त्यसले त बोल्छ नि, मुठी होइन यो बेठिक छ, यो हामी गर्दैन भन्छ नि त्यसलाई। त्यो क्षमता राख्छ नि त्यो। अनि त्यही अनुसारको गाइडलाइन उसको मन्त्रालयबाट उसले गयो भनेदेखि त त्यो त अडिग भएर बस्छ नि, त्यो विश्वास हुन्छ नि।
अब सम्भवतः अन्तिम प्रश्न, त निराशाको कुरा बाँडेर नटुङ्ग्याउँ भन्छु, परिस्थिति त्यस्तै आयो, प्रश्न गर्नुपर्ने होइन। तथ्य मानिसहरू कतिपय उपल्लो तहको सूचना बुझेकाहरू यो खालको हुन त उनीहरूको काल्पनिक होला, म जान्दिनँ, तर यसरी कुरा गरिरहेछन्, खटपट यो तहमा छ, सत्तारूढ दलभित्र एउटाले अर्कोलाई घोस्ने छेस्ने जुन कतिपय अभिव्यक्ति आए त्यसले पनि कता कता पुष्टि गरे जस्तो लाग्छ। संसदै विघटन गराउने, सैन्य शासनै आउन सक्ने, कुनै हुन सक्ने, देश त विखण्डनतिर जान सक्ने टिप्पणी भइरहेका छन्। कसरी बचाउने? सेनाको भूमिका के हुनुपर्छ, अदालतको भूमिका के हुनुपर्ला? साँच्चै त्यो तहको परिकल्पना हामी गर्न सक्छौँ? बचाउने कसरी देशलाई?
अब यो हाइपोथेटिकल क्वेसन भयो भूपालजी, तर म कसरी यसलाई तपाईँलाई म भनिदिन्छु भनेदेखि नेपाली सेनाको कुरा गर्नुभयो, म अघि नै भने मेरो विश्वास, मेरो अखण्ड विश्वास नेपाली सेनामाथि, नेपाली सेनाले त्यस्तो परिस्थिति आयो भने उसले फेरि नेपाल आमालाई आँखा चिम्लेर सोध्छ त्यो नेतृत्वले, र यो नै ठिक छ नेपालको लागि भनेर त्यही निर्णय गर्छ नेपाली सेना,
त्यही त मैले त भूमिकामै भनिसकेँ तपाईँलाई, ठिक निर्णय गरोस्।
गर्छ, गर्नुपर्छ र त्यो क्षमता नेपाली सेनाले राख्छ, राख्नुपर्छ। अनि त्यसैको उसमा चाहिँ उसले अहिलेको विश्वको परिस्थिति, नेपालको भौगोलिक अवस्था, यी ठुला शक्तिहरूको चाहिँ के भन्छ त्यो अघि खेल चलखेल भन्नु तपाईँले, त्यसबाट बस्ने उपायहरू उसले एकपछि अर्को कन्टिन्जेन्सहरू बनाएर बसिराख्नेको हुनुपर्छ र बसिराखेको छ भन्ने मेरो विश्वास हो, मेरो यसमा चाहिँ अटल विश्वास छ। र तर एउटा कुरा के भन्नुपर्छ भनेदेखि हामीले जबसम्म यो विधिको शासन चलिन्छ त्यस बेलामा नेपाली सेनाले कन्स्टिट्युसनलाई मान्ने हो, कन्स्टिट्युसन अनुसार आएका आदेशहरूलाई मान्ने हो, होइन? तर नेपालको सेनामाथि उसको अस्तित्वमाथि नै चाहिँ खडबड हुने, नेपालको अस्तित्वमाथि ऊ आउन लाग्यो भनेदेखि चाहिँ त्यस बेलामा त्यो कन्स्टिट्युसन नेपाली सेनाले हेर्न चाहिँ मेरो चाहिँ विचारमा त्यो चाहिँ हुँदैन, गर्न हुँदैन। उसले त नेपाललाई नै हेर्नुपर्छ, कन्स्टिट्युसन त फेरि लेखिन्छ नि, नेपालको अस्तित्व नै समग्रमा त्यसैलाई हेर्ने हो उसले। त्यस बेलामा आदेशभन्दा पनि नेपालको अस्तित्व हेर्ने हो भन्ने मेरो चाहिँ सोचाइ र म चाहिँ यसमा दृढ विश्वास भएको मान्छे हुँ म, है। त्यस बेला है नेपाली सेनाको कर्तव्य पनि त्यही नै हो। त्यस कारणले अब मेरो चाहिँ निराशा भनेर निराशाको उसमा चाहिँ यसै निराशाबाट पनि आशा हरेक च्यालेन्जेससँग अपर्च्युनिटी आएका हुन्छन्, होइन? हरेक च्यालेन्जेसबाट अपर्च्युनिटी आएका हुन्छन् र मलाई आशा छ अहिलेको नेतृत्ववर्गले आफ्नो मान्छे होइन, राम्रो मान्छे, प्रबुद्ध मान्छे, उसलाई मन नपर्ने मान्छे भए पनि त्यो ज्ञानी छ, त्यो सज्जन छ, नेपाल र नेपालीको भविष्यलाई मात्रै त्यसले विचार, त्यस्तो मान्छेहरू राख्नु। र हाम्रा प्रजातान्त्रिक पद्धतिभित्र रहेका इन्स्टिट्युसनहरू छन् नि, ती इन्स्टिट्युसनहरू अहिले भत्ताभुङ्ग भएका छन्, ती इन्स्टिट्युसनलाई दिगो दरिलो बनाउनु पऱ्यो र त्यो इन्स्टिट्युसनहरूले नै नेपालको भविष्य बनाउने हो। त्यो इन्स्टिट्युसन दह्रो हुनुपर्छ। त्यसमा चाहिँ त्यो मैले अघि नै भने नि, the rule of law, the higher loyalty to the rule of law, त्यसमा चाहिँ हाम्रा नेतृत्ववर्गहरूले त्यसमा विश्वास गर्नु पऱ्यो र अनिखेर मात्रै अनि उनीहरूले इतिहास बनाउँछ। इतिहास त जसको पनि बन्छ, नाथुरामको पनि बन्छ, गान्धीको पनि बन्छ। अब नाथुरामको इतिहास बनाउने कि गान्धीको इतिहास बनाउने, त्यो त नेतृत्ववर्गको हातमा, मेरो हातमा हुने कुरा हो नि, है।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले निर्णय गर्ने है। भूपालजी, Thank you भूपालजी, तपाईँले अनेक किसिमका प्रश्नहरू दिनुभयो। मैले लागेको कुरा मैले चाहिँ एकदम दृढताका साथ भने, मेरो अटल विश्वास हो यो। तपाईँले जहिले पनि यसरी कुरा गर्दा र नेपाल र नेपालीलाई चाहिँ शिरमा राखेर कुरा गर्नुहोस् र त्योभित्र अहिले संसारमा चलेको पद्धति हामी जसलाई प्रजातान्त्रिक पद्धति भन्छौँ, जसभित्र इन्स्टिट्युसनहरू बन्नुपर्छ, व्यक्ति होइन, इन्स्टिट्युसनहरू बन्नुपर्छ र सिस्टम खडा हुनुपर्छ, त्यो सिस्टमभित्र चल्नुपर्छ भन्ने मेरो छ।
हस्, र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
Thank you.
आज हामीले नेपाली सेनाका अवकाश प्राप्त महारथी पूर्व प्रधान सेनापति रुकमाङ्गद कटवालसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।